बाबाहरूको स्मृतिमा सहयोग गर्न जानुहुन्छ त्यो सम्झने ठाउँ, र त्यसलाई फेरि आमाको माया नामबाट जोडेर हेर्नुभयो भने त्यसको महत्त्व अझ अर्को हुन्छ। तपाईँले जे गर्नुभएको छ त्यो असाध्यै महान छ अर्को हिसाबले। त्यस कारण तपाईँहरू सबै महान मान्छेहरू हुनुहुन्छ। यो सबै महान मान्छेलाई एकचोटि ताली बजाएर सबैले सबैलाई धन्यवाद दिनको लागि अनुरोध गर्छु। मैले यो निर्वाचनमा विजय प्राप्त भएपछि मेरो डाक्टर नवीन मन्जु सरसँग कुराकानी भयो। मैले केही काम कहाँबाट सुरुवात गर्ने भन्ने मलाई लागिरहेको थियो। शुभ काम कहीँबाट सुरुवात गर्ने भन्ने हुन्छ नि त, त्यो सुरुवात कहाँबाट गर्ने भन्ने कुरा भयो। सरले प्रस्ताव राख्नुभयो, आउनुहोस् न त केटाकेटीहरूसँग गफ गरौँ यहाँ भन्नुभयो। म अस्ति त्यसको भोलिपल्टै विजय भएको भोलिपल्ट नै गएँ, छलफल गरेँ। म लामो टाइम बालबालिकाको क्षेत्रमा 17 वर्ष काम गरेँ। म बालबालिका र महिलाहरूको क्षेत्रमा काम गरेको मान्छे हो युनिसेफमा। त्यस कारणले मलाई यो क्षेत्रको समस्याहरूको बारेमा नि राम्रोसँग थाहा छ। मैले बुझेको छु त्यो कुराहरू, मैले बुझेका क्षेत्रहरूमध्ये यो एउटा हो। अस्ति मैले कुरा गरेको भाइहरू एकचोटि हात उठाउँ त, को को छ? हामी अस्ति गफ गऱ्यौँ होइन, छोटो गफ गऱ्यौँ, रमाइलो गफ गऱ्यौँ होइन? हो, रमाइलो गफ गऱ्यौँ हामीले, एकदम अनौपचारिक गफहरू गऱ्यौँ। मैले भाषण गरेन, कुराहरू गरेँ, छलफल गरेँ, केही अनुभूति समानुभूतिहरू गरेँ, फरक फिलहरू पनि भयो मलाई। त्यहाँ जाँदा, त्यो भित्र बस्दा मैले आफैलाई उनीहरूको ठाउँमा राखेर हेरेँ, उनीहरूले लगाएको जुत्ता लगाएर हेरेँ, त्यो कति दुख्छ त्यो महसुस गरेँ। मैले यसो भनिरहँदा अहिले मलाई यो भाषण गर्न गौरव लागिराखेको छैन, म धेरै खुसी छैन यस्तो भाषण गर्नु पर्दाखेरि। म एक हिसाबले भन्यो भने दुखी छु, किनभने म राज्यको महत्त्वपूर्ण ठाउँमा छु अहिले। यद्यपि मैले शपथ खाएको चाहिँ छैन, त्यो बाँकी छ। तर म अहिले चुनिएको मान्छे हो, तपाईँहरूले चुन्नु भएको मान्छे हो, तपाईँले जिताउनु भएको मान्छे हो। तपाईँले जहाँ उभिएर जुन भाषण गरेको छु, यो धेरै वर्षदेखि यो भाषण सुनेको छु, मैले बोलेको पनि छु। मैले बोल्दा यो हैसियतमा बोल्न कहिले पाएको थिइनँ, आज म फरक हैसियतमा बोलिराखेको छु। कोही नहुने मान्छेहरूको मान्छे को हो यो संसारमा, यो देशमा अथवा नेपालमा? जसको कोही छैन उसको को हो? त्यसको आन्सर कसले दिन सक्छ? को हो भन्नुहोस् त? राज्य हो। राज्य हुनुपर्ने हो नि। तर आज चन्दा उठाएर बाल बालिका पालिराखेका छौँ यो देशमा हामी। चन्दा उठाएर बाआमाको स्मृति दिवस सम्झेर आफ्नो बर्थडेको दिन दान गरेर बाल बालिका पालिराखेका छौँ। देशमा राज्य छ कि छैन? तपाईँहरू भाग्यमानी मान्छे मध्ये हो बालबालिका। अझ तपाईँ जो होस्टेलमा बस्नु भएको छ, तपाईँ नारायणघाट जानुहोस्, तपाईँ काठमाडौँ जानुहोस्, तपाईँ जस्तै बाल बालिकाहरू रातमा पेटीमा सुत्छन्, बाटोमा जिन्दगी बिताउँछन्, दिनभरि फोहोर टिप्छन्, उनले के के खान्छन् थाहा छैन, ओढ्ने लुगा नभएर खाएको कुराले तातो पाउने गरेर खान्छन्, रात गुजार्छन्। यस्ता बालबालिकाहरू त्यो मान्छेको लागि को हो? उसको लागि कसले हेरिदिने? उसको लागि कसले रेखदेख गर्ने? उसको पढाइ कसले हेर्ने? उसको स्वास्थ्य कसले हेर्ने? उसको सारा चिज आय आर्जनदेखि लिएर उसको जिन्दगी कसरी बिताएको छ देख्नु भएको छ? म भन्छु आज होस्टेलमा तपाईँ बस्दा, हामी बाहिर हुँदा हामीलाई दुःख लाग्छ, तर तपाईँको ठाउँबाट हेऱ्यो भने बाटोमा बस्ने बालबालिकालाई हेर्ने हो भने अझै अर्को दुःखदायी कुरा छ। के राज्यसँग पैसा नभएर मात्रै यस्तो भइरहेको हो? के हाम्रो देश गरिब भएरै बालबालिका सडकमा बस्नु परेको हो? हाम्रो देश गरिब भएरै होस्टेलमा बालबालिका बस्नु परेको हो? राज्यले साँच्चै केही गर्न सक्दैन? मलाई लाग्छ त्यो लेभलमा संवेदनशीलता हामीमा आएकै छैन। निर्णय गर्ने मान्छेहरूमा यो संवेदनशीलता आयो भने जस्तो मलाई लाग्दैन। यो संवेदनशीलता हामीमा आउनुपर्छ। त्यस कारणले देशमा बालबालिकाहरू यो अवस्थामा रहनु हुँदैन। चन्दा उठाएर पाल्ने होइन, यो राज्यले ग्यारेन्टी गर्नुपर्ने कुरा हो। त्यस कारणले नेपाल सरकारले सिआरसी चाइल्ड राइट कन्भेन्सनमा साइन गरेको छ। बालबालिकाहरूको अधिकार चारवटा मुख्य अधिकारहरू छन्। यो चारवटा अधिकारमा सरकारले हामी पुरा गर्छौँ भनेर साइन गरेको छ। तर यहाँ हेर्ने हो, त्यहाँ हेर्ने हो भने हामीले यो गर्न सकेको छैन। त्यसैले मलाई लाग्छ तपाईँ बालबालिकाको सवालमा उसमा आगामी तपाईँहरूले पार्लियामेन्टमा मैले बोल्ने कुराहरू तपाईँहरूले सुन्नुहोला। म पक्का बोल्छु। म अहिले यति भन्न सक्छु, तपाईँहरूको पक्षमा बोल्न सक्छु र बोल्छु, यति कुरा म पक्का गर्छु। अरू काम चाहिँ म भन्न सक्दिनँ, कति हुन सक्ला हेरौँला। त्यस कारणले आज मैले दिने 5,000 भन्दा ठुलो कुरा अब आउने पार्लियामेन्टमा बालबालिकाको सवालहरूलाई म कसरी उठाउँछु भन्ने कुरा चाहिँ महत्त्व राख्छ। म त्यसैले यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु, मेरो भूमिका म त्यसरी निर्वाह गर्न चाहन्छु। राजारामजीले हामी त टेबल गर्ने हो, मैले टेबल गर्ने भन्दै हुनुहुन्थ्यो अघि, एकदम राइट कुरा टेबल गर्नुभएको छ। मैले अघि भनेको थिएँ मेरो भाषण तपाईँले अलिकति कट्टा गरिदिनु भयो भनेको थिएँ, तपाईँले भन्दा पहिला मलाई यो बोल्न मन थियो, तपाईँले मभन्दा पहिला अलिकति बोल्नुभयो। त्यसैले हामीले यस्ता सवालहरूलाई फरक तरिकाले हेर्न जरुरी छ। हामीले तपाईँले गरेको सेवामा गौरव गरेर राज्यको अङ्ग बस्ने होइन, त्यो मिल्दैन। त्यसैले म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, हामी फरक तरिकाले। अब यो फेरि म यो भन्दै छैन तपाईँको सहयोग यहाँ कटाउनुहोस् त्यो भन्दै छैन, तपाईँको सहयोगलाई बढाउन जरुरी छ। यो तुरुन्तै यो समस्याको समाधान तुरुन्त हुँदैन। हामीसँग ऐन नभएको होइन, कानुन नभएको होइन, छ। त्यस कारणले रिइन्टिग्रेसन, रियुनियन भन्छ। बालबालिकालाई परिवारबाट बाहिर राख्ने होइन, सकेसम्म परिवारले, हामी त होस्टेलमा नराख्नु भन्छौँ बालबालिकालाई, आमाको मायाबाट टाढा नराख्नु भन्छौँ बालबालिकालाई। त्यस कारणले आमासँगै राख्नुहोस्, बुवासँगै राख्नुहोस्, हजुरबा हजुरआमासँगै राख्नुहोस्। हजुरबा हजुरआमाले हुर्काएको बालबालिकै अर्को हुन्छ। त्यस कारणले होस्टेल राख्ने कल्चर ठिक छैन भन्छौँ हामी। र जो अलग बसेको छ परिवार खोजेर जोडिदिने हो, उसलाई लैजाने हो, रियुनियन गर्ने हो। त्यस कारणले बालबालिकालाई अलग राख्नुमा गौरव गऱ्यौँ भने हामी सही बाटो हिँडिरहेको छैनौँ भनेर बुझ्नुपर्छ। त्यसैले यो पाठ एकदमै महत्त्वपूर्ण छ। मलाई अर्को अलिकति हिजो पनि म एउटा स्कुलको कार्यक्रममा सहभागी भएको थिएँ, त्यहाँ पनि उठेको थियो हाम्रो स्कुलमा नैतिक शिक्षा चाहियो, हाम्रो पढाइ चाहिँ कोरा पढाइ भयो, यो पढाइले त मान्छेलाई झन् अल्छी बनायो भनिरहेछ। मैले अहिले हेरेँ, चन्दा उठाएर चलाएको होस्टेल, राज्यले पैसा दिएर चलाएको स्कुलको बिचको फरक हेरेको छु मैले हिजो र आज मात्रै। मैले धेरै दिनदेखि हेरेको छु, तर तपाईँलाई मैले भन्न आँटेको हिजोको घटना र आजको कुरा मात्रै भन्न आँटेको। जसले यो बालबालिकाहरू यहाँ बसेको छ, जुन गीत गाए, मैले अरू स्कुलमा जुन गीत सुने त्यो फरक थियो, आज मैले जुन गीत सुने त्यो फरक छ। मैले नराम्रो भन्न आँटेको होइन, तर अहिलेको हरेक बेलामा उमेर अनुसारको हरेक चिजको महत्त्व हुन्छ र यो उमेर सिक्ने उमेर हो। त्यस कारणले हामी पाठशालाभित्र रहँदा, स्कुलभित्र रहँदाखेरिमा हामीले गाउने गीतहरू, हामीले गर्ने गफहरू, हामीले भन्ने कथाहरू त्यो फरक खालको हुनुपर्छ। जहाँ चन्दा उठाएर चलाएको एउटा होस्टेलले यत्रो योगाको कुरा देखाउन सक्छ, त्यो खालको गीतहरू गर्न सक्छ, त्यो नैतिकताको पाठहरू सिकाउन सक्छ भने हाम्रा सरकारी विद्यालयमा यो कुरालाई गर्नका लागि अलग पैसा चाहिन्छ त्यस्तो लाग्छ तपाईँलाई? तर हामी त्यही गर्न सकिरहेको छैनौँ यही स्कुलमा गयो भने। मलाई यही स्कुलमा अर्को अस्ति मलाई सायद मैले यहाँ भन्दै हुन्छ होला अब जस्तो लाग्छ, अस्ति मलाई केही अभिभावकहरूको गुनासो आयो, नीलकण्ठको पछाडिपट्टि, नीलकण्ठ उच्च माविको पछाडिपट्टि चुरोट खाने ठाउँहरू छ, विद्यार्थी युनिफर्ममा गएर चुरोट खान्छ। केही होटलहरू छ जहाँ मद्रासमा बसेर चुरोट बेच्छ उनीहरूले। त्यस कारणले लो न यसलाई रोक्नु पऱ्यो भन्ने आयो। मैले उतिखेर सम्बन्धित निकायसँग कुरा गरेँ, उहाँहरू जानु पनि भयो, विद्यार्थीहरूलाई सम्झाउनु पनि भयो। अर्को के प्रक्रियाका कुराहरूमा त्यसमा मेरो अलग कुरा छ, तर मैले भनेको सवाल हेर्नुहोस् न, किन त्यस्तो त्यहाँ भइरहेछ? तर यहीँ चन्दा उठाएर पढाएको बच्चा त फरक छ नि, तर त्यो स्कुलमा यही कुराहरू त्यहाँ किन लागू गर्न नसक्ने हामीले फरक तरिकाले? त्यसैले मलाई लाग्छ कि देश बनाउनका लागि हामी पैसा नभएर मात्रै बिग्रेको होइन, हामीसँग त्यो लेभलको अक्कल, त्यो लेभलको सोचाइ, त्यो लेभलको प्रतिबद्धताहरू हामीसँग हुन सकेन। यो कुराहरूलाई हामीले फरक तरिकाले ल्याउने हो भनेदेखि, गर्ने हो भनेदेखि अहिले आएकै पैसाबाट पनि धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ देशमा, त्यो ठाउँमा देश बनाउनका लागि। त्यस कारणले यो याद गर्नुहोला, हाम्रो देश पैसा नभएर नबनेको देश होइन। हामीले देश बनाउनका लागि फरक तरिकाले सोच्दै सोचेनौँ, यो हो समस्या। त्यस कारणले हामीलाई फरक तरिकाले सोच्ने मान्छेहरू, फरक तरिकाले काम गर्ने प्रशासकहरू चाहिएको छ, फरक तरिकाले काम गर्ने कर्मचारीहरू चाहिएको छ, फरक तरिकाले काम गर्ने शिक्षकहरू चाहिएको छ, फरक तरिकाले स्कुल चलाउने व्यवस्थापकहरू चाहिएको छ, फरक तरिकाले काम गर्ने नेताहरू चाहिएको छ, फरक तरिकाले काम गर्ने राजनीतिक पार्टीहरू चाहिएको छ। अनि बन्छ देश। र फरक तरिकाले सोच्ने, फरक तरिकाले सहयोग गर्ने जनताहरू पनि चाहिएको छ हामीलाई।
त्यस कारणले यो कुराहरू मिलाउने हो भने मलाई लाग्छ हाम्रो देश साह्रै सुन्दर छ र हामी बनाउन सक्छौँ। त्यसैले मेरो अनुरोध यहाँ सबैलाई, एउटाले अर्कोलाई गाली गरेर यो देश बन्नेवाला छैन, एउटाले अर्कोलाई प्रशंसा गरेर मात्रै यो देश बन्छ। हामीले हाम्रो अधिकारको कुरा गर्दा गर्दै नागरिकको अधिकारको बारेमा सोचेनौँ भने गाह्रो छ। हामी हरेक सरकारको तह तहको अधिकारको बारेमा हामी व्याख्या गर्छौँ, मेरो अधिकार यो हो भनेर भन्छौँ। नागरिकको अधिकार चाहिँ कहाँनिर छ? हेर्ने नागरिकको अधिकार हो। हामी साँच्चै नागरिकका अधिकारहरूलाई सुनिश्चित गर्न सकेका छौँ? साँच्चै हामीले नागरिकको अधिकारलाई परिपूर्ति गर्न सकेका छौँ? नागरिकको अधिकार परिपूर्ति गर्ने गरिकन हामीले व्यवहार देखाउन सकेका छौँ? हामीले अरूलाई नैतिकता सिकाउँदा सिकाउँदै त्यो नैतिकता आफूले पालना गर्न सकेका छौँ? हामी हरेकले सोध्नुपर्ने विषय त्यो। अरूलाई प्रश्न गर्नुभन्दा अगाडि, अरूलाई औँलो देखाउनुभन्दा अगाडि एउटा औँला अरूलाई देखाउन सकिएला, तर 5-4वटा औँलाले आफूलाई देखाइराखेको हुन्छ। यो कुरा ख्याल गर्नु जरुरी छ सबैले। साँच्चै हामीले त्यो सोच्यौँ भने हामी देश बनाउन सक्छौँ, ठाउँ बनाउन सक्छौँ। त्यसैले मेरो अनुरोध छ यहाँहरू सबैजनालाई हामी फरक तरिकाले काम गर्ने कोसिस गरौँ। यो देश अरूले बनाइदिनेवाला छैन, यो देश हामीले नै बनाउने हो र हाम्रै पालामा बनाउने हो। र कसको लागि भन्दा यही बालबालिकाहरू जसले हाम्रो अगाडि अघि योगा देखाए, नाच देखाए, उनीहरूको लागि हो। तपाईँ हाम्रो जिन्दगी त आधा आधी गइसकेको छ। त्यसैले अलिकति फरक तरिकाले काम गर्नको लागि म आग्रह गर्न चाहन्छु। आग्रह पूर्वाग्रह त्यागेर सबैलाई काम गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु। र फेरि म अन्तिममा यति कुरा भन्न चाहन्छु, बालबालिका, अहिलेको बालबालिकालाई हामी कति लगानी गर्छौँ? तपाईँको घरबाट, स्कुलबाट, समाजबाट, राज्यबाट अहिले बालबालिकाहरूमाथि गर्ने लगानीको बारेमा याद गर्नुहोस्। विकास भनेको बाटो बन्नु विकास होइन, पुल बन्नु विकास होइन, तपाईँको घर अगाडिको नाला बन्नु विकास होइन। हरेक त्यो विकासले तपाईँको बालबालिकालाई बल्ल योगदान गर्यो भने बल्ल त्यो विकास हो। त्यस कारणले हामीले गर्ने बालबालिकामाथि गर्ने लगानी कति छ र त्यसले के प्रभाव पारेको छ भन्ने कुरा चाहिँ विकास हो। त्यसैले हामीले याद गर्नुपर्ने हाम्रो सबै विकासका कुराहरू चाहिँ बाटो मार्ग बनेर आयो, पुल मार्ग बनेर आयो, नाला बनेर आयो, तर आफ्नो स्कुलभित्र, आफ्नो छिमेकमा, आफ्नो घर नजिक भएको स्कुलभित्र पानी नभएको कहिले माग बनेन। आफ्नो छिमेक अगाडि भएको स्कुलको अगाडि टोयलेट नभएको कुरा आएन। केटीहरूले महिनावारी हुँदाखेरिमा प्याड फाल्ने बकेट नभएको कुरा माग बनेन। यो विकासको मुद्दा बन्नु पर्दैन, यो विकासको मुद्दा बनाउनुहोस्। अब योजना छान्ने बेला भएको छ। हामी मन्दिरको लागि पैसा माग्छौँ, गुम्बाको लागि माग्छौँ, चर्चको लागि माग्छौँ, सबैको लागि माग्छौँ, तर स्कुलको लागि माग्यौँ भने भवन बनाउन माग्छौँ बाबा, तर त्यहाँ स्वच्छ पानी छ कि छैन भनेर कहिले माग बन्न सकेन। फरक तरिकाको मागै सोचेको छैन। त्यस कारणले जनताको लेभलबाट पनि फरक तरिकाले सोच्नुहोस्, विकासलाई फरक तरिकाले हेर्नुहोस्। त्यस कारणले माग पनि परिवर्तन हुन जरुरी छ, प्रश्नहरू परिवर्तन हुन जरुरी छ। बल्ल तपाईँको प्रश्न बदलियो भने उत्तर पनि बदलिएको पाउनुहुन्छ। प्रश्न चाहिँ पुरै पुरानै गर्ने अनि उत्तर चाहिँ नयाँ खोज्ने कसरी सम्भावना छ? सम्भावना छैन। यदि तपाईँले नयाँ उत्तर चाहनुहुन्छ, नयाँ समाधान चाहनुहुन्छ, नयाँ सम्भावना चाहनुहुन्छ भने तपाईँको प्रश्नहरूलाई पनि बदल्नुहोस्, तपाईँको मागहरूलाई बदल्नुहोस्, अनि तपाईँले पाउने कुरा पनि फरक हुन्छ। तपाईँले माग बदल्नु भएन भने पाउने कुरा पनि पुरानै हुन्छ, जिन्दगी त्यस्तै रहन्छ। र अन्तिममा फेरि मेरो भाइ बहिनीहरू, जो भाइहरू विशेष गरिकन सबैको लागि डाक्टर नवीन बन्धु लगायत यो सञ्चालन गर्ने सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा जसले दान गरेर यो चलाइराख्नु भएको छ, सबैप्रति आभार व्यक्त गर्दै म फेरि मेरो वचनबद्धता व्यक्त गर्न चाहन्छु। मैले बोल्ने पार्लियामेन्ट मेम्बरको हैसियतले अब आउने पार्लियामेन्ट मिटिङमा मैले कुनै मिटिङमा थाहा छैन कतिौँ बैठकमा बोल्छु, पक्कै यसको विषयमा जोडदार गर्छु। मेरो केही प्रश्नहरू अहिले छन्, यहाँहरूले चलाएको जस्तै अरू पनि आज बिहान पनि हेरेँ, यो बालबालिकाको रेकर्ड कहाँ राखिन्छ? यो छात्रावासमा यतिजना केटा छ, यतिजना केटी छ, यो यो उमेरको छ, यो यो ठाउँबाट आएको हो भन्ने रेकर्ड उहाँहरूले त राख्नुहुन्छ। उहाँ बाहेक राज्यमा छ कि छैन? भोलि एउटा बच्चा हरायो भने यसको जिम्मेवार को हुन्छ? केटा पनि केटी पनि एउटै होस्टलभित्र जो चाहिँ असाध्यै एग्रेसिभ मान्छेहरू पनि बसेका छ, कोही एकदमै नबोल्ने मान्छे पनि एकै ठाउँमा राखेका छौँ हामीले। उनीहरूको सुरक्षाको विषयमा कसले बोल्छ? भोलि केही घटना त्यो होस्टलमा, त्यो बालगृहमा भयो भने मलाई लाग्छ आज गुड इन्टेन्सनका साथ त्यसलाई सञ्चालन गर्नुभएको छ। कुनै घटना घट्यो भने सबभन्दा पहिला बाँधिने मान्छे त्यो सञ्चालन गर्ने मान्छे हुन्छ, यसको जिम्मेदार चाहिँ लिनुपर्छ। तर आज हामीले हेरिरहेको छैनौँ त्यो विषयमा। भोलि कुनै पनि बेला हामीले नसोचेका घटनाहरू घटे भने त्यो बारेमा काम गर्नु। त्यस कारणले अर्को चाहिँ म तपाईँहरूसँग प्रतिबद्धता गर्छु, तुरुन्तै यहाँको प्रशासनहरूसँग बसेर यहाँ भएका यस्ता बालगृहहरू कतिवटा छन् यसको अनुगमन गर्ने, यसको डेटा जिल्ला प्रशासनमा राख्ने, कुनै बालबालिका घर फर्क्यो भने घर फर्केको रेकर्ड राख्ने, कसैले बुझेर लिएर गयो भने बुझेर गएको रेकर्ड राख्ने, ताकि सञ्चालकलाई पनि भोलि यो अप्ठ्यारो नहोस्। यो कुरा दोस्रो कुरा म तपाईँहरूसँग प्रतिबद्धता गर्छु। यो तुरुन्त गर्ने काम हो, यो चाहिँ म तुरुन्तै गर्छु। यही कुरा राख्दै तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।